कुनै पनि पोजिटिभ स्टेटमेन्ट यदि क्वेसन ट्यागको हामीले युज गर्न लागेको छौँ भनेदेखि, कुनै पनि पोजिटिभ स्टेटमेन्ट छ भनेदेखि त्यसमा के खालेको फर्मुला युज हुन्छ त? अक्सिलरी भर्ब हुन्छ, त्यसमा नट लगाइएको हुन्छ र सब्जेक्ट लेखिएको हुन्छ। यस्तै नै स्टाइलमा लेख्नुपर्ने हुन्छ हामीले त्यो सेन्टेन्सलाई। Suppose she is a girl, isn't she भन्दाखेरि यहाँ सी भनेको यो सब्जेक्ट हो, इज भनेको अक्सिलरी भर्ब हो। त्यसैले अब यो कस्तो खालेको सेन्टेन्स हो भन्दाखेरि यो पोजिटिभ स्टेटमेन्टको सेन्टेन्स हो। सो पोजिटिभ स्टेटमेन्टमा हामीले कस्तो खालेको क्वेसन ट्याग लगाउने भनेको छ भन्दाखेरि नेगेटिभ ट्याग लगाउनु पर्यो हो। सो नेगेटिभ ट्याग लगाउँदाखेरि के याद गर्नु पर्यो भन्दाखेरि सब्जेक्ट पछाडिपट्टि आउँछ, अक्सिलरी भर्ब अगाडिपट्टि आउँछ है, र त्यसमा नट लगाउनु पर्यो। सो is नटलाई हामीले सर्ट फर्ममा क्वेसन ट्यागमा इजन्ट भनेर भन्ने भयो। त्यसैले गर्दाखेरि इजन्ट सी भनेर सेन्टेन्स बन्यो है। तर अब कहिलेकाहीँ कतिवटा कुराहरू एक्सेप्सन हुन्छ इङ्ग्लिसको केसमा स्पेसली होइन। त्यसमध्ये यहाँ मैले एउटा सेन्टेन्स लेखेको छु, पढ्न सक्नुहुन्छ है स्क्रिनमा। I am late भनेर आरएन्ट I भनिएको छ। यहाँ I am लेटमा एम छ नि, यो एमलाई हामीले अक्सिलरी भर्ब भन्यौँ, आई भनेको सब्जेक्ट भयो, यो एउटा पोजिटिभ स्टेटमेन्ट हो। सो क्वेसन ट्याग के बनाउने भयो? नेगेटिभ ट्याग बनाउनु पर्यो। र नेगेटिभ ट्याग बनाउँदाखेरि के कुरा याद गर्नु पर्यो त? हामीले अक्सिलरी भर्बमा नट लगाउने प्लस सब्जेक्ट गर्नु पर्यो। भनेपछि यसमा एम not plus I हुन्छ है नर्मल्ली। भनेपछि यसमा किन चाहिँ एम not लेखिएन, किन आरएन्ट I लेखियो त भन्दाखेरि यो रुल हो, एम not भन्ने वर्ड हुँदैन है इङ्ग्लिसमा, कहिले पनि एम not भनेर लेख्नलाई मिल्दैन। त्यसैले यसको सट्टामा I R लाग्छ कि आईको लागि are verb use गर्ने भएको भएर चाहिँ आरएन्ट I भनेर लेखियो। बुझ्यो नि है? यस्तो खालको एक्सेप्सन्सहरू चाहिँ याद गर्नु ल। त्यसै गरेर अब नेगेटिभ स्टेटमेन्टमा जाऊँ है। यहाँ भर्खरै लेख्नु भएको थियो कि I am not late, I am not भनेर चाहिँ क्वेसन आउँदाखेरि कसरी बनाउने भनेर एमसँगै भन्नुभएको थियो है। उहाँले एउटा क्वेसन लेख्नु भएको छ, I am not a student, RI हुन्छ कि एमआई भनेर भन्नुभएको छ। अब त्यो यसमा सल्भ हुन्छ ल तपाईँको कन्फ्युजन। नेगेटिभ स्टेटमेन्टमा कस्तो हुन्छ भने अक्सिलरी भर्ब छ, सब्जेक्ट हुन्छ, यसमा नट लगाउनु परेन। जस्तै she is not a student, is she भन्नु पर्यो। यो कसरी बन्यो भन्दाखेरि यो नेगेटिभ स्टेटमेन्ट हो। नेगेटिभ स्टेटमेन्ट भइसके पछाडि हामीले कस्तो खालेको ट्याग लगाउने? पोजिटिभ ट्याग लगाउने। सो नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग कसरी बनाउने भन्दाखेरि सब्जेक्ट सब्जेक्ट नै भयो, सी नै भयो है। सब्जेक्ट दुवैमा सी सी नै छ। यहाँ is not भनेर भनिएको छ, यो अक्सिलरी भर्ब भयो यो सेन्टेन्समा। सो इजलाई हामीले अक्सिलरी भर्ब युज गर्यौँ। सो is C भनेर चाहिँ हामीले पोजिटिभ ट्याग बनायौँ। भनेदेखि एमको केसमा अघि पनि भने एक्सेप्सन थियो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो नेगेटिभ स्टेटमेन्ट हो, I am not late, यसमा एम not भनेर लेखिएको छ है। आई यसमा सब्जेक्ट छ, एम not यसको अक्सिलरी भर्ब हो। यो एउटा नेगेटिभ स्टेटमेन्ट हो। सो हामीले के बनाउँछौँ? पोजिटिभ ट्याग बनाउनु पर्यो। पोजिटिभ ट्याग बनाउनलाई अब कसरी चाहिँ उल्टाउने भन्दाखेरि सब्जेक्टको सब्जेक्ट नै आउँछ। सो अब अघि नै मैले के भनेको थिएँ, एम not किन लेख्न मिल्दैन? किनभनेदेखि हामीले इङ्ग्लिसमा कहिले पनि एमन्ट भन्ने वर्ड युज गर्दैनौँ है, र ट्यागमा जहिले पनि यसरी नै लेख्नुपर्छ। सो यसमा चाहिँ के हुन्छ त, यसमा एम not भनेर लेख्नुपर्ने छ त? छैन, यसमा त एम भनेर लेख्नुपर्ने छ, किनभने यो त पोजिटिभ ट्याग बनाउनु पर्ने छ। त्यसले गर्दाखेरि एमआई नै हुन्छ। सो यदि क्वेसन आयो कि I am not a student भनेदेखि यसमा के हुन्छ होला ल भन्नु त? एमआई हुन्छ, एमआई भनेर हुन्छ कि आरआई भनेर हुन्छ? ल भन्नु त के हुन्छ होला यसमा? एमआई हुन्छ। किन एमआई भयो भन्दाखेरि मैले के भनेको थिएँ, एमन्ट मात्रै लेख्नलाई मिल्दैन, अरू त लेख्नलाई मिलिहाल्यो नि त होइन। सो एमआई मिल्छ। सो यसमा एमआई राइट हुने भयो, आरआई चाहिँ रङ हुने भयो। बुझिएको छ यहाँसम्म? सो केही गरी पोजिटिभ स्टेटमेन्टमा एम आयो भने चाहिँ हामीले आरमा चेन्ज गर्नुपर्ने रहेछ होइन। नेगेटिभ स्टेटमेन्ट हो, एम not भनेर आइराखेको छ भनेदेखि त्यसलाई हामीले पोजिटिभ ट्याग बनाउँदाखेरि एम लेख्नलाई मिल्यो।
है। सो अब नेक्स्टमा जाऊँ ल, हामी टेन्सको लागि जाऊँ है। सो टेन्समा जाँदाखेरि के कुरा याद गर्नुपर्छ भने कि यसबाट जाऊँ है त। प्रेजेन्टको टेन्स बी भर्बमा भन्दाखेरि "Your name is Pedro, isn't it?" भयो। यसमा सिम्पल के छ भने इज यहाँको अक्सिलरी भर्ब भयो, your यहाँको सब्जेक्ट भयो है। अब यहाँ इजन्ट your भनेर लेख्नलाई मिलेन। किन भन्दाखेरि हामी फर्दर रुल्समा जान्छौँ, त्यो is it, इटको केसमा चाहिँ कस्तो खालेको लगाउने भनेर हामी फर्दर अहिले पछाडि जान्छौँ। अहिले हामी जस्ट टेन्स मात्रै हेरौँ है। सो यसको टेन्स के हुने भयो? यहाँ इज भएको भएर यो प्रेजेन्ट टेन्स भयो, त्यसैले गर्दाखेरि हामीले ट्याग पनि प्रेजेन्ट टेन्समा बनायौँ। सी is, यो पनि इज हो, यो प्रेजेन्ट टेन्समा भयो, त्यसैले हामीले यहाँ is C भनेर पनि प्रेजेन्टकै ट्याग बनायौँ है। जस्ट मैले यहाँ टेन्स मात्रै देखाउनलाई यो राखेको हो ल, अरू अहिले नहेर्ने है, अरू अहिले पछाडि फेरि आउँछ कि। जस्तै यहाँ "You live downstairs" भनेर भनेको छ है। यसमा के भएको छ त भन्दाखेरि यो पनि प्रेजेन्ट टेन्स भयो, सिम्पल प्रेजेन्ट भयो भनेपछि युसँग के लाग्छ? डु लाग्छ। यसमा भर्ब छैन नि त, होइन? You live downstairs भनेर अक्सिलरी भर्ब के हुने भयो त भन्दाखेरि डु हुने भयो कि यसको। त्यसैले गर्दाखेरि don't you हुने भयो। You don't live हेयरको do you हुने भयो। बुझिएको छ? पास्ट सिम्पलमा आएको छ, सी स्टडिड बायोलोजी भनेर। सो यो के भयो त? पास्ट सिम्पलमा के लाग्छ हाम्रो? Did, did verb हुन्छ, त्यसैले गर्दाखेरि डिडन्ट सी हुने भयो। They didn't नोलाई did they हुने भयो है। पास्ट कन्टिन्युसमा you were joking हुन्छ है। भनेपछि यसलाई हामीले चेन्ज गर्दाखेरि कसरी हुन्छ त? वेयरको नै अक्सिलरी भर्ब वेरेन्ट बनाउने भयो। सो वेरेन्टलाई वेयर बनाउने भयो पोजिटिभ र नेगेटिभ स्टेटमेन्ट अनुसार। त्यसै गरेर प्रेजेन्ट पर्फेक्टमा you have, यहाँ ह्याभ छ, होइन? प्रेजेन्ट पर्फेक्टमा you have just call भनेको छ, हेभन्ट you हुने भयो। You haven't finished, have you हुने भयो। यो ह्याभमा चाहिँ अलिकति कन्फ्युजन छ है। यो फर्दर हामी अहिले फेरि डिस्कस गर्छौँ, ह्याभमा एक्ज्याक्टली कस्तो खालेको युज गर्ने हो भनेर है। त्यस पछाडि गएर पास्ट पर्फेक्टमा ह्याड, ह्याडमा हामीले ह्याड नै युज गर्छौँ एज अ अक्सिलरी भर्ब र ह्याडमा हामीले ह्याड नै ह्याड बनाएर चाहिँ युज गर्ने भयो, अक्सिलरी भर्ब भयो। You will be fine here. विललाई हामीले जहिले पनि केमा चेन्ज गर्ने? वन्ट भनेर चेन्ज गर्ने। वान्ट छ यदि स्टेटमेन्ट भनेदेखि ट्यागमा विल भनेर चेन्ज गर्ने है। विल र वान्ट सँगसँगै जान्छ भनेर बुझ्ने ट्यागमा। र मोडल भर्ब्सहरू लाइक can, should, would यस्तो छ नि, "She can speak English, can she?" भनेर हुन्छ। You shouldn't yell भनेर भनेको छ भनेदेखि त्यसलाई हामीले should you भनेर आउँछ। सो यहाँ टेन्सको अनुसार केही कन्फ्युजन छ अहिले टेन्समा? अब केही नबुझेको कतैतिर? ठिक छ है। सो यो जस्ट टेन्समा मात्रै हामीले हेरिराखेको थियौँ। अब अझ फर्दर डिटेलमा हेरौँ है। इक्जाम्पलमा हेरौँ। यहाँ के भनेको छ? He is 17, त्यसैले इजन्ट he भनेर भन्यो। तर अब ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिसमा कहिलेकाहीँ फरक हुन्छ र क्वेसन ट्याग दुईटा पनि राइट हुनसक्छ। जस्तै he has to सिस्टर्समा ह्याजन्ट he पनि राइट हुन्छ र he has to सिस्टर्समा डजन्ट he पनि राइट हुन्छ। अमेरिकन इङ्ग्लिसको अनुसार हामीले डज चाहिँ युज गर्छौँ। He has to सिस्टर्समा यो अक्सिलरी भर्बको सट्टामा यसलाई हामीले मेन भर्ब जसरी पनि युज गर्नलाई सक्छौँ। त्यस्तो हुँदाखेरि हामीले डजन्ट he भनेर भन्नु पर्यो। तर he has to सिस्टर्सलाई ह्याजन्ट he भनेर ब्रिटिस इङ्ग्लिसमा चाहिँ राइट हुन्छ। सो यदि दुईवटा अप्सन आयो भने के हुन्छ भनेर भन्नुभयो भनेदेखि दुईवटा एन्सरमा दुईवटा नै राइट हुन्छ है, दुईटै नै एन्सर राइट हुन्छ। ओके, अब बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि कि अक्सिलरी भर्ब्स भनेको के हो भनेर बुझ्नु पर्यो कि मैले अघिदेखि नै अक्सिलरी भर्ब, अक्सिलरी भर्ब त भनिराखेको छु, होइन? त्यो भनेको चाहिँ के हो भन्दाखेरि अक्सिलरी भर्ब भनेको चाहिँ कुनै एउटा मेन भर्बको साथी जस्तो हो कि ऊ चाहिँ अर्को एउटा भर्ब सँगसँगै आएको हुन्छ कि जसले चाहिँ नि उसको एक्सन, उसको टेन्सहरू नेगेटिभ हो कि पोजिटिभ भन्न खोजेको हो कि नेगेटिभ मिनिङ लगाउन खोजेको हो कि सेन्टेन्सलाई एउटा मिनिङ दिन्छ कि यो अक्सिलरी भर्बको काम हुन्छ। जस्तै be, have, do, need, dare भनेर यस्तो खालेको वर्ड्सहरूलाई चाहिँ हामीले अक्सिलरी भर्ब भन्छौँ। तर यो अक्सिलरी भर्बमा नै मात्र युज हुन्छ यो वर्ड्सहरू भन्नलाई मिल्दैन ल। सेन्टेन्सको स्ट्रक्चर हेरेर सेन्टेन्समा त्यसलाई कसरी युज गरेको छ त्यसरी हुन्छ। कहिलेकाहीँ यही वर्ड्सहरू फेरि मेन भर्ब भएर पनि आएको हुनसक्छ त्यसैले आफू चाहिँ केयरफुल हुनुपर्छ कि सेन्टेन्सले के भन्न खोजिराखेको छ भनेर है। Now नेक्स्टमा जाँदाखेरि निडको अलिकति, यो निडमा चाहिँ अलिकति के कन्फ्युजन हुन्छ भन्दाखेरि तपाईँहरूलाई कि अलिकति डिफ्रेन्ट छ कि निडको लागि चाहिँ। यसरी नै हामीले भर्ब्सलाई डिफ्रेन्सिएट गर्न सक्नुपर्छ कि त्यो अक्सिलरी भर्ब भएर आएको छ कि मेन भर्ब भएर आएको छ। जस्तै पोजिटिभ स्टेटमेन्टमा एउटा कुरामा मात्रै के याद गर्नु भन्दाखेरि कि पोजिटिभ स्टेटमेन्टमा निड सधैँ के भएर आएको हुन्छ त? मेन भर्ब भएर आएको हुन्छ। के भएर आएको हुन्छ? मेन भर्ब भएर आएको हुन्छ। त्यसैले यसरी आउँदाखेरि निड हामीले के युज गर्छौँ भन्दाखेरि चाहिँ do verb चाहिँ युज गर्नुपर्ने हुन्छ। निडलाई हामीले कहिले पनि निड यदि मेन भर्ब भएर आएको छ भनेदेखि त्यसलाई हामीले निड not भनेर लेख्नलाई मिलेन है। कस्तो बेलामा भन्दाखेरि पोजिटिभ स्टेटमेन्टमा जब निड मेन भर्ब भएर आएको छ, त्यस्तो केसमा हामीले के गर्नु पर्यो? निड not भनेर ट्याग बनाउनलाई मिलेन, त्यस्तो केसमा मात्रै ल। जस्तै यहाँ इक्जाम्पल छ, I need a pen. यहाँ निड के भएर आएको छ? मेन भर्ब भएर आएको छ। It is not auxiliary verb. यहाँ निड मेन भर्ब हो। सो आईसँग के लाग्छ त? अक्सिलरी भर्ब भनेको डु लाग्छ। त्यसले गर्दाखेरि हामीले don't I भनेर चाहिँ यहाँ क्वेसन ट्याग बनाउनु पर्ने भयो। बुझ्नुभयो यहाँ है? So use don't I. तर त्यही निड अब फेरि नेगेटिभ स्टेटमेन्टमा दिएको छ, जस्तै he need not go भनेर जाँदाखेरि नेगेटिभ स्टेटमेन्ट भयो। यो नेगेटिभ स्टेटमेन्टमा जाने बित्तिकै यही निड फेरि अक्सिलरी भर्ब बन्न जान्छ। त्यस्तो केसमा हामीले फेरि निड he भनेर नै युज गर्नुपर्ने हुन्छ। निडलाई के बनाइयो? अक्सिलरी भर्ब बनाइयो र त्यसलाई नै युज गर्नुपर्ने हुन्छ है। र फर्दर जाऊँ हामी, अझै फर्दर जाऊँ, त्यसमा अझै कुराहरू थाहा हुँदै जान्छ ल। एउटा कुरा के याद राख्नु भन्दाखेरि कि यस्तो खालेको वर्ड्सहरू कतै पनि तपाईँको क्वेसन ट्यागको सेन्टेन्समा आयो भनेदेखि अलवेज रिमेम्बर कि यस्तोले चाहिँ नेगेटिभ स्टेटमेन्ट देखाउन खोजेको हो। कस्तो खालेको स्टेटमेन्ट भन्दाखेरि नेगेटिभ स्टेटमेन्ट है। अरू कुनै पनि स्टेटमेन्ट यस्तो खालेकोबाट यस्तोवाला वर्ड्सहरू युज भएर कुनै पनि सेन्टेन्स बनिरहेको छ भनेदेखि त्यसले के मिनिङ दिन खोजिरहेको छ भन्दाखेरि नेगेटिभ मिनिङ दिन खोजिरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। सो यस्तो खालेको वर्ड युज गर्दाखेरि ट्याग कस्तो लाग्यो त? पोजिटिभ ट्याग लाग्यो, किनभने यसले स्टेटमेन्ट त नेगेटिभ देखायो भनेपछि ट्याग कस्तो हुने भयो? पोजिटिभ हुने भयो है। सो अब हामी फर्दर डिटेलमा जाँदा चाहिँ पोजिटिभ मेन क्लज छ भनेदेखि त्यसमा हामीले जहिले पनि नेगेटिभ ट्याग लगाउने है, देखिराख्नु भएको छ नि। र नेगेटिभ मेन क्लज छ भनेदेखि पोजिटिभ ट्याग लगाउने। He is happy भन्नु भनेको पोजिटिभ मेन क्लज हो, त्यसैले कस्तो खालेको ट्याग लगायो त? नेगेटिभ ट्याग लगायो। नेगेटिभ मेन क्लजमा they don't go there भनेर भन्नुको अर्थ नेगेटिभ मिनिङ लाग्यो। सो कस्तो खालेको ट्याग लगाउनु त? पोजिटिभ ट्याग लगाउनु। त्यसै गरेर यदि कुनै अक्सिलरी भर्ब्सहरू छ भनेदेखि होइन, त्यसलाई चाहिँ हामीले ट्याग्समा रिपिट गर्नलाई सक्छौँ। Suppose Sulochana has visited many places भनेर भन्यो भनेदेखि यसलाई नै यही ह्याज, यहाँ ह्याज नै अक्सिलरी भर्ब भयो नि त। सो यसलाई नै रिपिट गरेर हामीले ट्याग बनाउन सक्छौँ भन्न खोजेको है। र Sneha will come home soon भनेर भन्यो भनेदेखि विलको मैले के हुन्छ भनेको थिएँ? वन्ट हुन्छ भनेको थिएँ। विल र वन्ट सँगसँगै जान्छ भनेको थिएँ। So Sneha will come soon भन्यो भनेदेखि यसको ट्याग आयो वन्ट सी है। The correct form of do verb, do भर्बको correct form के हो भन्दाखेरि सिम्पल प्रेजेन्ट, यदि सेन्टेन्स चाहिँ सिम्पल प्रेजेन्ट छ या त सिम्पल पास्ट छ भनेदेखि मात्रै हामीले do verb चाहिँ नि युज गर्छौँ। सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट वाला स्टेटमेन्ट्समा मात्रै हामीले do verb use गर्ने। जस्तै सुमन राइट्स वेल भनेर भनेको छ, यो भनेको छ सिम्पल प्रेजेन्ट टेन्स भयो यो सेन्टेन्स। सो हामीले यसमा do verb लगाउँदाखेरि सुमनमा के लाग्छ? डज हुन्छ है। त्यसैले गर्दाखेरि यो के भयो त? डजन्ट he भनेर ट्याग हुने भयो। You love poetry, युसँग के हुन्छ? डु हुन्छ। सो के हुने भयो ट्याग? Don't you हुने भयो। सो they enjoy swimming भनेको छ, देसँग के हुन्छ? डु हुन्छ अक्सिलरी भर्ब, सो don't लाग्ने भयो है। यहाँसम्म बुझेको छ? सो now यदि have verb use गरिएको छ एक्सन भर्ब जसरी भनेदेखि ट्यागमा do verb लगाउने। अब अघि मैले भनेको थिएँ नि कि ह्याज एन्ड सी हुन्छ, तर कस्तो बेलामा ह्याज यदि स्टेटमेन्टमा छ तर त्यसको ट्याग चाहिँ हामीले ह्याजन्ट बनाउनलाई मिल्दैन भन्दाखेरि चाहिँ यदि ह्याज एक्सन भर्ब हो, जस्तै she has tea, She has tea भनेको के मिनिङ लाग्यो भन्दाखेरि कि उसले टी चाहिँ ड्रिङ्क गर्नलाई खोजिरहेको छ या त खान खोजिरहेको छ भने। सो यहाँ ह्याज भनेको के भयो भन्दाखेरि एक्सन भर्ब भयो है, not auxiliary verb है, it is action verb. त्यसैले गर्दाखेरि हामीले जब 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 ह्याभको भर्बलाई एक्सन भर्ब जसरी युज गर्छौँ नि, त्यसलाई चाहिँ नि हामीले ट्याग बनाउँदाखेरि do verb लगाएर चाहिँ ट्याग बनाउने। त्यसैले डजन्ट सी भनेर भन्यो। त्यसै गरेर he had a swim, had a swim भन्दाखेरि स्विम गर्यो, स्विम यहाँ नाउन भयो, ह्याड चाहिँ उसको एक्सन भर्ब भयो। त्यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि ह्याड, ह्याड के डिडन्ट he भनेर चाहिँ ट्याग लाग्यो। किन भन्दाखेरि यो ह्याडलाई हामीले पास्ट टेन्स भयो नि त, did भयो होइन, हिसँग के लाग्छ? डु लाग्छ, तर यो डु नै पास्ट टेन्समा did हुने भयो, त्यसैले गर्दाखेरि डिडन्ट he हुने भयो। त्यसै गरेर क्वेसनमा but I have a book, haven't I or don't I, यो दुवै नै लाग्छ है। So I have a book भनेर भन्यो भनेदेखि के चाहिँ राइट हुन्छ त भन्दाखेरि यो दुइटै नै राइट हुन्छ ल। हेभन्ट I पनि राइट हुन्छ, don't I पनि राइट हुन्छ। अघि जुन ब्रिटिस इङ्ग्लिस र अनि त्यसपछि हामीले दुइटा इङ्ग्लिस भनेर भनेको थियौँ नि, हो त्यसको अन्तर्गतमा है। यसमा केही क्वेसन छ भन्नु है, एकैछिन है। ल, यहाँसम्म केही क्वेसन छ? अप्सन टूमा त्यही दियो भने के गर्ने म्याम भनेर। अप्सन टूमा त्यही दियो भनेदेखि दुईटा मध्ये जुन लगायो भने पनि राइट हुन्छ क्या। यस्तो क्वेसन नै नआउनु पर्ने हो, तर यदि केही गरी रेयरली एकदम त्यस्तै भएर आइहाल्यो भनेदेखि दुइटा नै राइट हुन्छ है, त्यसमा स्ट्रेस दिनु पर्दैन। So the use of need र डेयर, निड र डेयरको युज अघि नै पनि भनिसकेँ मैले, त्यसमा फेरि रिपिट गर्न लागेको किनभने यसमा एकदम कन्फ्युजन हुन्छ कि सबैजनालाई, मेजोरिटी स्टुडेन्ट्सहरूलाई, त्यसैले गर्दाखेरि है। सो निड जब हामीले मेन भर्ब जसरी युज गर्छौँ त्यति बेलामा के गर्ने भनेको थिएँ मैले, do verb लगाउने भनेको थिएँ। तर जब अक्सिलरी भर्ब जसरी युज गर्छौँ हामीले के भनेको थियौँ, निड या त डेयर दुवै नै लगाउनलाई मिल्छ भनेर भनेको थिएँ है। यसमा के हुन्छ त, Ankur needs my help, needs my help यो मेन भर्ब भयो, त्यसैले गर्दाखेरि यसलाई कसरी युज गर्यो, डजन्ट सी भनेर युज गर्यो। He dared talk to me like that भनेर भन्यो, यहाँ डेयर्ड भन्नु के भयो त, मेन भर्ब भयो, त्यसैले यसलाई कसरी युज गर्यो, डिडन्ट he भनेर युज गर्यो है। होइन, एक्सन भर्ब र मेन भर्ब सेम हुँदैन है, एक्सन भर्ब र मेन भर्ब सेम हुँदैन। अब त्यसमा जानु छ भनेदेखि चाहिँ अब फेरि हामी भर्बतिर जानुपर्छ कि, र भर्बतिर गयो भने फेरि यो क्वेसन ट्याग कम्प्लिट हुँदैन। त्यसैले भर्बमा कन्फ्युजन छ भनेदेखि म बरु नेक्स्ट टाइम नेक्स्ट क्लासमा फेरि यो रिपिट गरिदिन्छु कि भर्ब कसरी डिफ्रेन्सिएट गर्ने, भर्बको टाइप्सहरू के हो, एकदम यो पनि सँगै एउटा क्लास नै जान्छ कि भर्बमा पनि होइन। सो अहिलेलाई के बुझ्नुहोस् भन्दाखेरि सिम्पली एउटा सिम्पल वे अन्डरस्ट्यान्डिङको भन्दाखेरि कि यदि पोजिटिभ स्टेटमेन्ट छ है र त्यहाँ निड आयो भनेदेखि यसलाई हामीले डुवाला चाहिँ ट्याग बनाउने, do, does yeah did है। यदि नेगेटिभ स्टेटमेन्ट छ निड या त डेयर पनि ल, र यसमा निड र डेयर आयो भनेदेखि कस्तो गर्ने त, निड र डेयरको नै ट्याग बनाउने। यो बुझिन्छ? यसरी चाहिँ गर्न सकिन्छ। हो, त्यसमा दुवै मिल्छ तपाईँको। He had two sisters hadn't he पनि मिल्छ, he had two sisters didn't he पनि मिल्छ, दुवै मिल्छ है। यसरी चाहिँ हामीले निडलाई यसरी हामीले डिफ्रेन्सिएट गर्नलाई सक्छौँ। पोजिटिभ र नेगेटिभ स्टेटमेन्ट युज गरेर गर्नु अहिलेलाई होइन। अब भर्ब हो भनेदेखि भर्बको फेरि पुरैसँगै एउटा क्लास नै बनाउनुपर्छ ल। अब नेक्स्टमा जाऊँ है। अब कुनै पनि क्वेसनमा everybody, everyone, someone, somebody, nobody, no one भनेर छ भनेदेखि हामीले त्यसलाई प्लुरल अक्सिलरी भर्ब युज गर्नुपर्छ। कस्तो खालेको अक्सिलरी भर्बको tag? Plural auxiliary verb use गरेर ट्याग बनाउने र सब्जेक्टमा दे राख्ने। जस्तै no one was present there भन्यो भनेदेखि प्लुरल अक्सिलरी भर्ब के भयो? वेयर भयो। वाज छ नि यहाँ, तर यहाँ वेयर भयो। किन भन्दाखेरि नो वान युज गरेको भएर है। No one, every one, somebody, nobody, everybody भन्यो भनेदेखि के गर्ने त? जहिले पनि सब्जेक्ट they नै हुन्छ र प्लुरल अक्सिलरी भर्ब युज गर्नुपर्ने हुन्छ है। वेयर अक्सिलरी भर्ब भयो। तपाईँले यहाँ क्वेसन कति बेला गर्ने, क्वेसन कति बेला गर्ने भन्नुहुन्छ। यो मैले क्वेसन गर्दै तपाईँलाई बुझाउँदै क्वेसन गर्दै त गरिराखेको छु नि, होइन र? यसैबाट नै तपाईँलाई धेरै मेजोरिटी क्वेसन त यसैबाट सल्भ गर्न आउनुपर्ने हो। मैले क्वेसन मात्रै गरिदिन पनि सक्छु, नसक्ने होइन, तर क्वेसन मात्रै गऱ्यो भने त तपाईँले क्वेसन कसरी सल्भ गर्ने आइडियै थाहा पाउनु हुँदैन नि त, होइन? मैले क्वेसन मात्रै गरेँ भने त यहाँ कतिजनालाई थाहा नै हुँदैन कि अक्सिलरी भर्ब भनेको के हो। कतिजनाले मलाई भर्बकै बारेमा सोधिराख्नु भएको छ। मैले क्वेसन मात्रै गर्नलाई मिल्दैन ल तपाईँको लागि मात्रै भनेर। अब कस्तो हुन्छ भन्दाखेरि इट कस्तो बेलामा युज हुने, अघि नै मैले टेन्सको फर्ममा भनेको थिएँ। ट्यागमा कस्तो बेलामा चाहिँ it use हुन्छ भन्दाखेरि दिस र द्याटवाला स्टेटमेन्ट छ भनेदेखि मात्रै हामीले it use गर्ने। जस्तै this is my house भन्दाखेरि यो मेरो घर हो, होइन र भन्दाखेरि इजन्ट it भन्न लाग्यो। This that, this या त द्याट, त्यस्तो केसमा मात्रै हामीले के गर्ने त? इट भनेर चाहिँ युज गर्नु पर्यो है। नेक्स्ट छ, if the words given are used in the statements, use the positive tag भनेको छ। मैले अघि भनिसकेँ, seldom, never, barely, hardly, rarely, scarcely यस्तो खालेको वर्ड्सहरू युज हुन्छ भनेदेखि कस्तो स्टेटमेन्ट बनाउँछ यसले? नेगेटिभ स्टेटमेन्ट बनाउँछ। भनेपछि नेगेटिभ स्टेटमेन्टलाई हामीले के युज गर्छौँ त? पोजिटिभ ट्याग बनाउँछौँ, हो कि न? भनेपछि a barking dog seldom bites भनेर भनेको भए सेल्डम भन्ने वर्ड्स केमा पर्छ त? नेगेटिभ स्टेटमेन्ट बनायो यसले। सो ट्याग कस्तो लाग्यो? डज it भनेर भन्यो। किन डज it भयो? किनभने यसमा डग छ, डगसँग डज लाग्ने भयो, त्यसैले गर्दाखेरि डज it भएर अक्सिलरी भर्ब बन्यो है। त्यसै गरेर there as a subject use भएको छ भनेदेखि त्यो देयरलाई हामीले फेरि ट्यागमा पनि रिपिट गर्छौँ है। र अर्को कुरा भनेको चाहिँ कुनै पनि लङ सेन्टेन्सेसको अगाडिपट्टि अलरेडी एउटा क्लज युज गरिरहेको छ भनेदेखि त्यो क्लज छोडेर सेकेन्ड क्लजको बेसिसमा चाहिँ ट्याग बनाउने। जस्तै I think भनेर कसैले भन्यो, then I suppose भन्यो, या I know, या त I take it भन्यो। Suppose I suppose you have done it before भन्यो भनेदेखि यो फर्स्ट क्लज छ नि I suppose, यसलाई क्रस गर्ने नहेर्ने, you have done it before को स्टेटमेन्टको बेसिसमा चाहिँ हामीले ट्याग बनाउने। You have done it before भन्दाखेरि यहाँ have auxiliary verb बनेर आएको छ, it is not action verb, त्यसैले हामीले के युज गर्न पायौँ त? ह्याभन्ट you भनेर चाहिँ युज गर्न पायो है। त्यसै गरेर I don't think, यो फर्स्ट क्लासलाई हामीले नहेर्ने, she will come even if you invite her भन्यो भनेदेखि will यहाँको अक्सिलरी भर्ब बन्न गयो, त्यसैले ट्यागमा के आयो? Will she भनेर आयो है। यसरी चाहिँ हामीले हेरेर गर्न सक्छौँ। अब अर्को भनेको सब्जेक्ट कसरी राख्ने भनेर चाहिँ जस्तै यस्तो खालेको वर्ड्सहरू आउँछ क्या, आइड भन्छ कि यस्तोलाई वर्ड्सलाई है। सो आफूले स्टेटमेन्ट अनुसार सेन्टेन्स अनुसार बुझ्नुपर्छ कि ह्याड हो कि वुड हो भनेर है। फर्स्ट नम्बर, यो नम्बरको क्वेसनमा हेर्न सक्नुहुन्छ कि I'd better do it, hadn't I भनेर भनेको छ। यो डी भनेको के हो भन्दाखेरि ह्याड हो, त्यसैले गर्दाखेरि आइड बेटर do इटमा ह्याडन्ट I भन्दा ह्याडको चाहिँ ट्याग लाग्यो। ओन्ली ह्याज युज हुने क्वेसन पनि हुन्छ र हुन्छ, ओन्ली ह्याज युज हुने पनि कुनै कुनै क्वेसन हुनसक्छ, हामी त्यो क्वेसन सेक्सनमा जाँदाखेरि देखिन सक्छ है। त्यसै गरेर I'd rather go there भनेको छ, वुडन्ट I, Yoma I would rather, rather भन्यो नि, यस्तो रादरमा I would हुन्छ कि ह्याड हुँदैन। I had rather भनेर कहिले पनि हुँदैन, I would rather नै हुन्छ त्यस क्वेसनमा है। त्यसैले आफूले क्वेसन पनि चिन्न सक्नुपर्छ, भर्ब पनि चिन्न सक्नुपर्छ, सबै आउनु पऱ्यो क्या इङ्ग्लिसमा, सबै चिज इन्टर रिलेटेड हुन्छ कि। सो अर्को भनेको सेन्टेन्स यदि इम्पेरेटिभ छ, इम्पेरेटिभ भनेको कस्तो भने अलिकति कमान्डिङ खालेको है, कमान्डिङ गरेर तिमीलाई इन्स्ट्रक्सन दिइराखेको छ भनेदेखि एभ्रीबडी नोबडीले हो भर्ब लिन्छ, तर ट्याग बनाउने बेलामा हामीले प्लुरल अक्सिलरी भर्ब बनाउने है। एभ्रीबडी नोबडीको सेन्टेन्स सिम्पल एउटा सेन्टेन्स बनाउँदाखेरि हामीले सिङ्गुलर भर्ब युज गरेर सेन्टेन्स बनाउँछौँ, तर हामीले त्यही एभ्रीबडी नोबडीको क्वेसन ट्याग बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो? प्लुरल अक्सिलरी भर्ब बनाएर मात्रै गर्ने है त। Now imperative sentence भनेको एउटा किसिमको कुनै किसिमको इन्स्ट्रक्सन दिइरहेछौ या त कमान्ड गरिरहेछौ भनेदेखि त्यसलाई हामीले इम्पेरेटिभ सेन्टेन्स भन्न सक्छौँ एज एन एक्जाम्पल भनेको है। फेरि एक्ज्याक्टली त्यही नै हो डेफिनेसन चाहिँ प्लिज नभन्नु होला। सो क्लोज the door भनेर भन्यो भनेदेखि एज अ रिक्वेस्ट जस्तो will you भनेर लगाउनु पर्यो है क्वेसन ट्यागमा। वेट टिल I कम भन्यो भनेदेखि will you भन्ने, यो चाहिँ इम्पेरेटिभ खालेको सेन्टेन्सेसहरूमा जहिले पनि ट्यागमा के लाग्छ? Will you लगाउने। वेदर त्यो इम्पेरेटिभ सेन्टेन्स पोजिटिभ छ या नेगेटिभ छ त्यसको हामीलाई मतलब भएन, तर जहिले पनि इम्पेरेटिभ सेन्टेन्सेस भन्ने बित्तिकै ट्याग कस्तो लगाउनु पर्यो? Will you लगाउनु पर्यो। त्यसै गरेर लेट्स, अनि लेट्स भन्यो भनेदेखि स्टेटमेन्टमा यदि कुनै वर्ड छ लेट्स भनेर भनेदेखि त्यसको ट्याग जहिले अटोमेटिकली के बनाउने? स्याल बी बनाउने। तर त्यही लेट्स, यो let's short फर्ममा भयो, यसबाट हामीले let us भन्यो भनेदेखि फेरि will you भनेर चाहिँ हामी ट्याग बनाउनु पर्यो। यसमा कन्फ्युजन नहुने ल। लेट्समा के बनाउने? स्याल बी बनाउने। लेट असमा के बनाउने? Will you भनेर बनाउने। सो अब क्वेसन्सहरू गरौँ है त। क्वेसनमा यो number is in the telephone, यो number is in the telephone number, यसमा के हुन्छ होला एन्सर? ल भन्नु त, एन्सर मलाई भन्नु ल। अघि नै कसले यो क्वेसन हुँदैन हुँदैन भनेर भन्नुभएको थियो, इजन्ट it भन्नुभएको छ, राइट है। किन इजन्ट it भयो त? इजन्ट it हुनुको रिजन चाहिँ के हो त भन्दाखेरि यहाँ के छ, यो number is in the telephone number भन्दाखेरि योरसँग मैले के लाग्छ भन्दाखेरि इट लगाउने एज अ सब्जेक्ट। यहाँ इट छ, त्यसैले गर्दा इजन्ट भयो। किन भन्दाखेरि यो स्टेटमेन्ट पोजिटिभ छ, त्यसपछि ट्याग हामीले नेगेटिभ बनाउनु पर्यो। यहाँ इज भनेको हाम्रो के भयो? अक्सिलरी भर्ब भयो, योर भनेको सब्जेक्ट भयो, त्यसैले इजन्ट it भनेर लाग्यो है। यसरी गर्ने। They ought to have been invited, यसमा के हुन्छ होला? Don't they भन्नुभयो, don't they, okay, don't they, अरू कुनै आउटन दे नै भन्नुभयो है। अब यस्तो हुन्छ है, यसमा don't they पनि राइट हुन्छ, रङ हुँदैन के तपाईँले लेख्दाखेरि। तर यसमा एकदम बेस्ट एन्सर भनेको चाहिँ के हुन्छ भन्दाखेरि आउटन दे भनेर, बुझ्नुभयो नि? डिडन्ट they त हुँदैन, किनभनेदेखि यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो है। They ought to have been invited, त्यहाँ डिडन्टको युज नै हुँदैन। सिम्पल पास्ट भनेको भए पो डिडन्ट हुन्थ्यो त है। सुडन्ट पनि हुँदैन, किन भन्दाखेरि यहाँ सुड नै छैन, किन सुड लगाउने हामीले? जे छ त्यही लगाउने। यसमा आउट भनेको अक्सिलरी भर्ब हुन्छ। They ought to have been invited, oughtn't they भनेर भन्यौँ हामीले होइन। सो आउटलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि ट्याग बनाइदियौँ। त्यसमा हामीले हो don't they पनि युज गर्न सक्छौँ, तर डन्ट किन भएन भन्दाखेरि because don't पनि, सरी don't पनि युज गर्न सक्छौँ, तर बेस्ट एन्सर भनेको अटन दे नै हुन्छ। Will you हुँदैन, किनभने यो त प्रेजेन्ट टेन्स छ, किन will you गर्ने? स्याल बी पनि हुँदैन, किन स्याल बी गर्ने र विल लगाएपछि बल्ल स्याल हुन्छ, यहाँ स्याल कुरै गएको छैन। अब न नेक्स्ट क्वेसन है, let's pretend we are not here भनेको छ। लेट्समा मैले के भनेको छु अघि नै भर्खर, यहाँ लेट्समा के युज गर्ने? स्याल बी भनेर भनेको छ। ओके, 3 नम्बरको एन्सर चाहिँ स्याल बी हुन्छ, किनभनेदेखि लेट्स छ यहाँ, त्यसैले गर्दाखेरि। She has her breakfast at 8 o'clock. So यसमा के हुन्छ होला? She has her breakfast at 8 o'clock. 4 नम्बरमा यहाँ ह्याज भनेर के भएको छ? यहाँ ह्याज भनेको के हो? यो ह्याज हेर्नु ल, she has her breakfast, यो कुन चाहिँ भर्ब हो? डजन्ट सी राइट हो है, हो right, you are very right है। एक्सन भर्ब जसरी आएको छ है, त्यसैले गर्दाखेरि मैले के भनेको थिएँ, एक्सन भर्ब भयो भने कस्तो खालेको ट्याग लगाउने? Do does. So सीसँग के हुन्छ? डजन्ट हुन्छ, त्यसले गर्दाखेरि यसमा के हुने भयो? डजन्ट सी भनेर क्वेसन आउने भयो, क्वेसन ट्याग लाग्ने भयो। त्यसै गरेर 5th नम्बरको क्वेसनमा he couldn't give me the necessary books, यसमा के हुन्छ होला? यो त इजी छ। यस्तो आयो भने he could he लाग्यो। Have another कोकमा के हुन्छ होला? Have another Coke कस्तो खालेको सेन्टेन्स हो यो? हो, will you लाग्यो, किन भन्दाखेरि यो इम्पेरेटिभ सेन्टेन्स हो, यसमा will you लाग्ने भयो।
You'd rather I didn't say anything भनेको छ। यो अलिकति कन्फ्युजिङ होला, ल भन्नु त के हुन्छ होला 7 नम्बरमा? You'd rather I didn't say anything. Wouldn't you लाग्यो, किन भन्दाखेरि you would rather I didn't say anything हो यसको मिनिङ, त्यसैले यसमा वुड you लाग्ने भयो। Everyone knows that Rudy is a good student भनेर भनेको छ। सो यसमा के लाग्छ होला? एभ्री वानमा के भन्दै थिएँ मैले? Every one, no one, everybody, समबडीमा do लाग्छ। सो यसमा पोजिटिभ स्टेटमेन्ट हो भनेदेखि नेगेटिभ बनाएर don't they भन्ने भयो। बुझ्यो यहाँसम्म? केही प्रब्लम छ? अब ठ्याक्कै क्लास पनि सकेको छ हैन। अब यो फर्दर छ है क्वेसन्स, यो चाहिँ तपाईँहरूलाई एउटा टेस्ट जस्तो, होमवर्क जस्तो, तपाईँहरू हेर्नुहोस्, गर्नुहोस्। अनि तपाईँहरूले अब पढ्नु त हुँदैन नि त, अफकोर्स पढिँदैन होइन, त्यसैले यो क्वेसन मात्रै गर्नु, अलिकति धेरै आइडिया हुन्छ कि आफूलाई आउँछ कि आउँदैन, अनि अलिकति रिभिजन जस्तो पनि हुन्छ कि क्वेसन गर्दा गर्दै कतिको आउँछ आफूलाई भनेर है। यो म पठाइदिन्छु। ल अब म एन्ड गर्छु है त। तपाईँको अब सायद नेक्स्ट क्लास स्टार्ट हुने बेला भयो होला। I hope कि अबदेखि चाहिँ ट्याग क्वेसन चाहिँ मिस्टेक हुँदैन होला है। ल नेक्स्ट टाइम भेटौँ है त, बाई।